किन तानेको ताने गर्यो, किन आत्यो भनेको त हग्नलाई रहेछ। झाडीमा गएर।
Hello everyone, welcome back to my new vlog and another video. It's me Manju Nepali. अनि मेरो आजको भ्लगमा चाहिँ हजुरहरूलाई सबैलाई सन्चै छ। मेरो आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। बिहान बिहान हल्का उठेको छैन नि त, त्यही भएर घाँटी कस्तो घोक्रो घोक्रो। अनि मेरो आजको भ्लग चाहिँ के हो भन्दाखेरि म चाहिँ यहाँ साइप्रसमा बिहानदेखि बेलुकासम्म डेली रुटिन चाहिँ के के हो भनेर हजुरहरूलाई देखाउँछु होइन। अब दिनभरि काममा चाहिँ अब मोबाइल लान पाउँदैन, मोबाइल चाहिँ लान पाउँछ भए पनि अब यताउति मोबाइल फुट्यो भने त झ्याउ हुन्छ नि त, खोल्टीमा हालेर हिँड्दाखेरि काम गर्दा त्यो होइन। अनि म चाहिँ बिहान कति बेला उठ्छु अनि उठेपछि के के गर्छु अनि कति बजीसम्म काम गर्छु, कति बजी आउँछु, आएर के के गर्छु भनेर सबै मेरो रुटिन चाहिँ आज देखाउन जाँदैछु होइन। अनि म चाहिँ जहिले पनि 7 बजे उठ्छु, नभए 7:30, 6:30 बजी उठ्छु। अनि 7:30 बजे चाहिँ ठ्याक्क म काममा जान्छु। 8 बजीबाट मेरो काम सुरु हुन्छ। अनि 9, 10, 11, 12, 1 बजीसम्म चाहिँ मेरो काम हुन्छ। अनि 1 बजेबाट 4 बजीसम्म 3 घन्टा मेरो रेस्ट हुन्छ। अनि 7:30 बजीसम्म मेरो काम हुन्छ। त्यही भएर म चाहिँ यहीँ रुममै चाहिँ के के गर्छु भनेर आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। मेरो भ्लग चाहिँ प्लिज हेरिदिनु होला। अब चाहिँ म यहाँबाट बेडमै छु, अब चाहिँ म उठ्छु। अब चाहिँ म फ्रेस हुन आँटेको। सब फ्रेस भयो। सो गाइस, म चाहिँ अब ब्रेकफास्ट बनाएर खानु लाग्यो। हाम्रो चाहिँ यहाँ अटोमेटिक हुन्छ ग्यास चाहिँ। यहाँ चाहिँ तात्छ है, देख्नुभयो। अनि यो चाहिँ हाम्रो हाम हो, ब्रेडमा खाने। यो चाहिँ चिज हो। सो गाइज, म चाहिँ अब ब्रेकफास्ट खान्छु होइन, अनि त्यसपछि चाहिँ म ब्रेकफास्ट खाएर अनि म जान्छु।
ब्रेकफास्ट सिद्धियो, अब भाँडा यत्तिकै हो।
सो गाइज, मेरो चाहिँ बिहानको रुटिन यति नै हो भन्नाले मैले कहिले के गर्छु कहिले के गर्छु है। अब अनि बिहान पनि कहिले के खान्छु कहिले के खान्छु। आज चाहिँ ब्रेडहरू खाएँ अनि अब चाहिँ म जान लागेको। अब चाहिँ सो गाइज, म चाहिँ अब जान लागेको। अब एकैचोटि म कति बजी आउँछु भने अब म एकैचोटि नेपालको 4 बजी आउँछु। अनि नेपालको 4 बजी आएर रेस्ट गर्छु। त्यसपछि म डाइरेक्ट एकैचोटि अब गाइज हामी चाहिँ नेपालको 4 बजे भेट हुन्छौँ। Bye bye.
So guys, म चाहिँ खासमा 1 बजी आउनु पर्ने हो। अनि अहिले चाहिँ मैले सबै काम भ्याइसकेँ नि त, अनि त्यही भएर म चाहिँ 12:30 बजे नै आइपुगेँ। अब चाहिँ म पहिला नुहाइधुवाइ गर्छु अनि पहिला फ्रेस हुन्छु अनि त्यसपछि खाना पकाएर खान्छु। पहिला चाहिँ म नुहाइधुवाइ गरेर आउँछु। सो गाइज, म चाहिँ अहिले नुहाएर आइसकेँ। अब चाहिँ खाना खान लाग्नु पर्यो, तर खाना चाहिँ के खाने हो थाहा छैन। एउटा कुरा भन्छु, मलाई चाहिँ खाना माथि नै सँगै बसेर खाऊँ भनेको थियो, तर मैले खाइनँ किनकि उनीहरूले चाहिँ गाईको मासु खाएको छ नि त। अनि हाम्रो नेपालमा त गाईलाई पूजा गर्छ नि त, अनि गाई खानुहुन्न अनि मैले गाई खाँदैन कि कहिले पनि, अहिलेसम्म खाएको पनि छैन, खाँदा नि खाँदिनँ। अनि सो म चाहिँ अनि आफै रुममा बनाएर खान्छु भनेर आएको, तर के खाने, भात पकाउन झ्याउ लाग्यो, तर के खाम के खाम भयो, I think सोध्छु अनि भन्छु। सो गाइज, मलाई चाहिँ खाना पकाउन लास्टै अल्छी लाग्यो आज। काम गरेर थाक्न त त्यति साह्रो थाकेको छैन है, त्यही पनि। अनि म चाहिँ आज नेपाली चाउचाउ अनि अन्डा बनाएर खान्छु। अल्छी नि अति भयो अल्छी। हाम्रो चाहिँ पानी, मेरो पकाउने स्टाइल चाहिँ यस्तो हो क्या। नेपालमा यसरी नै खान्थ्यो नि त हामीले, त्यही भएर। अब यो पानी उम्लिन्छ अनि बल्ल म यो चाउचाउ हाल्छु। अनि म चाहिँ यही चाउचाउ साउचाउ पकाउँछु, खान्छु। अनि खाएर चाहिँ म यता बाहिरतिर यसो एक राउन्ड हानेर आउँछु होइन। तपाईँहरूलाई यहाँ चाहिँ मेरो वरिपरि देखाउँछु के के छ भनेर है। मेरो चाहिँ यहाँ पानी तात्दैछ। म चाहिँ अब टिभी हेर्दै बस्छु एकछिन वेटको लागि। सो मेरो चाहिँ चाउचाउ पाक्दैछ। मेरो चाहिँ यो भाँडा माझ्ने पानी हो, किनकि यहाँ चाहिँ मेरो टुटी बनेको छैन कि, बन्नलाई अझै एक दुई दिन समथिङ कति दिन लाग्छ, त्यो मान्छेहरू आएको छैन अरे। त्यही भएर चाहिँ यो चाहिँ मैले भाँडा माझ्ने पानी लिएर आएको। अनि यो चाहिँ मेरो खाने पानी हो, माथिबाट लिएर आएको भन्नाले अलरेडी बोतलमै पाउँछ नि त, हो त्यो हो क्या। अनि मेरो चाहिँ चाउचाउ पाक्दैछ, पुरा गीत सुन्दैकै चिलपार्कमा।
Παρουσιάσαμε σήμερα το πολιτικό μας μανιφέστο για τις ευρωεκλογές, με ολοκληρωμένες θέσεις, εισηγήσεις και προτάσεις για όλες τις μεγάλες προκλήσεις που χώρας μας στην Ευρωπαϊκή Ένωση. Πολιτικές και στρατηγικών, τα φλέγοντα ζητήματα της οικονομίας, της ακρίβειας, της ασφάλειας, της άμυνας, του μεταναστευτικού, καθώς και για το πώς πρέπει να κινηθούμε στο δικό μας σύμπαν.
ए लाइन यार।
Θα ήταν ωραία το Ευρωπαϊκό
मेरो चाहिँ चाउचाउ रेडी भयो, उम्लियो। अब चाहिँ म सुपहरू हाल्छु।
και τη συνοχή των πρωτογενή τομέων και του συνταξιοδοτικού. Οι πολλαπλές προκλήσεις δεν μπορούν να καταπολεμηθούν παρά μόνο με τη συλλογική προσπάθεια εντός της Ευρωπαϊκής Ένωσης.
I think मेरो भाँडा तात्यो।
Δυνατός δημοκρατικός συναγερμός σημαίνει δυνατή Κύπρος στην Ευρώπη.
ल्या, अन्डा त बिग्रियो। अम्लेट बनाऊँ भनेको अन्डै बिग्रियो यार।
ढङ्ग धेरै भएर यस्तो भयो। ढङ्ग त भएकै हो मेरो, भए पनि के बनाएर अरूलाई दिने होइन, आफैले खाने हो। होस् जस्तो सुकै, ढिँडो जस्तै भए पनि होस्, अन्डै त हो। Is ready. यो सुप चाहिँ धेरै हाल्दैन क्या, पिरो हुन्छ। मेरो खाना चाहिँ रेडी भयो गाइज। खाना सिद्धियो, अब चाहिँ म बाहिर जान्छु। म बाहिर जानलाई रेडी हुन्छु अनि बाहिर सबै घुमाउँछु ल हजुरहरूलाई। सो गाइज, म चाहिँ रेडी भएको, रेडी त के हुने यत्तिकै। म राउन्ड हानेर आउँछु घर बाहिर। सो गाइज, म चाहिँ बाहिर जानु लागेको। हाम्रो कुकुर हेर्न यहाँ कस्तो नराम्रो छ, नेपालको भन्दा नराम्रो छ यार कुकुर। मलाई तान्छ उल्टै। यो र म जानु लागेको किनकि मेरो म्यामले चाहिँ तिमी हराउँछौ भनेको थियो, अनि तिमी हराउँछौ भनेर कुकुर भिराइदियो मलाई यहाँ। यसले हेर्न मलाई मात्र तानेको तानेको गरे। यसले इङ्ग्लिसै बुझ्दैन, यसले इङ्ग्लिसै बुझ्दैन, यसले यहाँको भाषा बुझ्छ। ए यहाँको भाषा यसले। है। सो गाइज, म चाहिँ अहिले एक राउन्ड हान्छु। मेरो म्यामले चाहिँ त हराइस् भने मलाई लोकेसन पठाइदे, म लिन आउँछु भने। अनि घरको यिनीहरू चाहिँ छोरीलाई लिन जान्छ नि त बाहिर स्कुल, अनि घरको चाबी मलाई एउटा चाबी पनि दिएर गएको छन्। आएर हेर्न यसले तानेको, यो पहिलोचोटि मसँग डुलिरहेको नि त, अनि त्यही भएर ताने ताने। यहाँ चाहिँ के लगाखान्, यो गाउँ होला I think. यहाँ चाहिँ गाउँ लगाखान्, चाहिँ घर कस्तो दामी दामी घरहरू छ। ओइ नताने तैँले मलाई। त्यो मलाई किन तानेको ताने गर्यो, किन आत्तियो भनेको त हग्नलाई रहेछ। झाडीमा गएर हग। म चाहिँ हिँड्दा हिँड्दा हराउन बेर छैन यार। यसले चाहिँ चिन्यो होला नि घर, मैले नचिने नि यसले त चिन्यो होला नि। के खोज्न नै झाडी झाडीभित्र पस्यो क्या यो? अघि नै हगिसकेको त कतिचोटि हग्नुपर्छ र। यो नै तानेको मलाई फेरि हग्न लाग्यो।
मलाई त झाडा पखाला लाग्यो कि के हो, झाडा पखाला लागेको छ, पेट दुखिरहेको छ, छटपटे छटपटे गरे। Bus stop, bus stop, bus stop, bus stop. मेरो चाहिँ भाग्ने बेला खोल्टीमा चाबी हालेको थिएँ है, भाग्ने बेला चाबी नै हरायो, चाबी नै खसेको के, त्यो भएर चाबी यहाँ हातमा बाँधेर हिँडिरहेको छु। हेर्नुहोस् गाइस, साइप्रस खासै राम्रो छैन, लिटल बिट राम्रो। ताने ताने गर्छु यार। म त घर बिर्सिन लागिसकेँ। म यहाँभन्दा उता जाँदिनँ, मैले फेरि घर बिर्स्यो भने झ्याउ हुन्छ, त्यही भएर फेरि फर्केर उतै जानु लाग्यो। अघि चाहिँ म कुन बाटो आएको थिएँ? यो यताबाट यता गएको थिएँ कि यताबाट यता आएको थिएँ, बिर्सेँ मैले। ल गाइस, मैले घर बिर्सेको अवस्था। घर बिर्सेर मैले एकछिन टुवा परेँ बाटोमा। उताबाट चाहिँ देखेको छु, म आएको बाटो चिनेको छु, तर यताबाट चाहिँ घर चाहिँ कहाँ छ? म अब खोज्दै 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 जान्छु, घर कहाँ पाउँछ? यहाँ चाहिँ के फलेको हो यो? चुत्रो जस्तै छ त। चुत्रो, चुत्रोको बाउ भुत्रो जस्तो छ यो। यता हो घर। म एक राउन्ड हानेर लास्टमा घर आइपुगेँ। म चाहिँ घुमेर आइसकेँ, धेरै घुमेँ म, थाकेँ, घुम्दा घुम्दा थाकिसकेँ। म एक्लै घुम्न मन लाग्थ्यो हो, यो यसले तानेको ताने गरेर, यसले मलाई घुम्नै दिएन, तानेको ताने गरेर। यसलाई घर जान आतुर भएको, यसलाई थुनिदिन्छु अब। हिँड, यता आइज, यता यता यता। यसले हाम्रो भाषा नि बुझ्दैन, इङ्ग्लिस नि बुझ्दैन। थाकेँ म। मभन्दा नि बढी कुकुरले मलाई तानेको तानेको ताने गरेर मै थाकेँ। अब चाहिँ म टिभी हेरेर बस्छु। सो गाइज, म चाहिँ बाहिर डुलेर पनि आइसकेँ होइन। अनि मेरो चाहिँ अब एकैछिनमा 4 बज्छ भन्नाले बल्ल कति बजे भने, बल्ल 2:51 भयो, 3, 4। अब एकछिन म सुत्छु, 1 घन्टा सुत्छु, अनि एकछिन म फिल्म हेर्दैछु, कार्टुन हेर्दैछु। त्यसपछि चाहिँ म 4 बजेपछि जान्छु, अनि एकैचोटि म 4 बजेपछि आएपछि भ्लगिङ गर्छु। ओके, सो गाइज, हाम्रो चाहिँ यहाँको 7:30 भयो, नेपालमा 8:30, 9:30, 10:30 भयो होला। अनि मैले चाहिँ खानासाना माथि नै खाएर आइसकेको अघि भर्खरै होइन। मेरो चाहिँ आज लास्टै ढाड दुख्यो, मेरो हात पनि काट्यो आज, मेरो आज हात काट्यो, ढाड लास्टै दुख्यो, गाह्रो भयो, विदेशमा काम गर्न गाह्रो छ। ओहो, मैले चाहिँ यो दबाई दिएकी छिन् हाम्रा म्यामले, यो दबाई लाउने रे, ढाड लास्टै पोल्छ अरे यो लगाएपछि। अब म चाहिँ यो ट्राई गर्छु। सो गाइस, तपाईँहरूले देखिहाल्नुभयो मेरो चाहिँ मर्निङदेखि नाइटसम्म के के गर्छु भनेर थाहा पाइसक्नुभयो। सो गाइस, मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला होइन। मेरो भ्लगहरू चाहिँ के कस्तो छ यसो केही न केही लेखिदिनु होला, केही भनिदिनु होला। So bye bye guys.